केन्द्र सरकारले देशभरका सरकारी कर्मचारी र पेन्सनधारीहरूका लागि महँगी भत्ता र राहतमा 3% वृद्धि गर्ने निर्णय गरेको छ। मन्त्री परिषदले पारित गरेको यो निर्णय 1 जुलाई 2025 देखि लागू हुने भए पनि भुक्तानी अहिलेको महिनादेखि मात्र हुने भएको छ। यससँगै महँगी भत्ता हालको आधारभूत तलब तथा पेन्सनको 55%बाट बढेर 58% पुगेको छ। सरकारले बजार मूल्यमा भइरहेको वृद्धिसँग मेल खाने गरी कर्मचारी र पेन्सनधारीलाई राहत स्वरूपमा यो कदम चालेको हो। नयाँ निर्णयले करिब 49,19,000 सरकारी कर्मचारी र 88,72,000 पेन्सनधारीलाई प्रत्यक्ष लाभ पुर्याउनेछ। यसका लागि सरकारले वार्षिक रूपमा करिब 10,083 करोड रुपियाँ अतिरिक्त खर्च गर्नेछ। महँगी भत्ता सामान्यतः वर्षमा दुई पटक जनवरी र जुलाईमा संशोधन गरिनेछ, तर यसपटक कर्मचारी र पेन्सनधारीहरूले अक्टोबरदेखि मात्र बढेको भत्ता प्राप्त गर्नेछन्। साथै जुलाई, अगस्त र सेप्टेम्बर महिनाको बाँकी रकम एकैपटक भुक्तानी गरिनेछ। यस निर्णयलाई दशैं तिहारको पर्व सन्ध्यामा लाभार्थीहरूलाई ठूलो राहतका रूपमा लिएको छ।